राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ।
एउटा
ती कुराहरू बिस्तारले खुल्दै जाल्लान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यसैले त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैनौँ, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन।
तर तपाईँहरू यो तर तपाईँ यो भनिरहनुहुन्छ, तर उहाँकै राज्यसभाकै दलको आजको बिहानको बैठकले त व्यक्तिगत रूपमा कुनै पनि छानबिन समिति गठन गर्नु हुन्न भनेर भनिसक्नु भएको छ।
ती कुरा त आइसकेका छन्, उहाँहरूको अडान के रह्यो भन्ने कुरो भयो क्या।
यो विषय व्यक्तिगत
समग्र रूपमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा छ। तपाईँको यसमा चाहिँ के भनाइ छ?
होइन, यसमा चाहिँ त समग्रतामा सहकारीमा भएको हिनामिना, अपचलन, ठगी, दुरुपयोग समग्रतामा देशभरि धेरै सहकारीमा भएको छ। लाखौं मानिसका अरबौं रुपियाँ चाहिँ त दुरुपयोग भएको छ। त्यसको अनुसन्धान नगर्ने भनेको छैनौँ हामीले, त्यसको अनुसन्धान गर्ने, पीडितलाई न्याय दिने, पीडितको चाहिँ त बचतको सुरक्षा गर्ने, यो पनि सरकारको दायित्व हो। त्यसका बारेमा पनि छानबिन गर्ने कुरा ठिक छ। तर एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने।
यसको
त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्नुहुन्छ।
यो।
धन्यवाद।
अधिवेशन के हुन्छ? अधिवेशन के हुन्छ? अब संसद चल्छ चल्दैन, के हुन्छ?
संसद अवरोध गर्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ त्यसो भए?
होइन, त्यो त सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्ने हो नि।
त्यही त बनेन, संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ भने क्या?
होइन, मैले होइन अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ। यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बने।